त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार हो। विदेश जानेको हेर्न सक्नुहुन्छ, यहाँ कति धेरै हुनुहुन्छ विदेश जाने। आखिर यो कहिलेसम्म, कहिले रुक्छ थाहा छैन। दैनिक रूपमा सयौँ हजारौँ यात्रु आफ्नो देश छोडेर, आफ्नो जन्मभूमि छोडेर आफ्नो कर्मभूमितर्फ गइरहनु भएको छ। कसैका आमा, कसैका छोरा, कसैको नाति, कसैको बुहारी, काखे सन्तान छोडेर, दुधे बालक छोडेर, बुढा बाआमा छोडेर आखिर परदेश हिँड्नुपर्ने बाध्यता यो कहिलेसम्म? देशको अवस्था दयनीय छ। जुनसुकै सरकार आइसके पनि, जुनसुकै व्यक्ति आए पनि, जतिसुकै मिठा मिठा भाषण गरे पनि आखिर आम नेपालीका भुइँ मान्छेका कुरा कहिले सम्बोधन हुन सकेन। यो भिडमा एक दिन म पनि पक्कै पर्नेछु। आज त कोही कसैलाई बिदाई गर्न आएको छु, तर छिट्टै नै अरूलाई बिदाई गर्न आउने म आफै पनि एक दिन बिदा हुन आउनेछु। जिन्दगी यस्तै हो, जे जतो गरे पनि नेपालमा आखिर नहुने रहेछ, नपुग्ने रहेछ। सोझोपनले अलिकति बाँच्न गाह्रै रहेछ नेपालमा। दुई नम्बरी नगरिकन आफ्नो इमान्दारिताले पेट पालौँला, घर खर्च चलाउँला भनेर अलिक कठिन पर्छ। बढ्दो महँगी, आफ्नो भविष्यको चिन्ता आदि इत्यादि कुराले गर्दाखेरि पनि मन खन्न हुन्छ। कहिले आधा रातिमा बिउजिन्छ, निद्रा लाग्दैन, आफ्नो परिवारको चिन्ता, आफ्नो स्वयं भविष्यको चिन्ता, कसो गर्ने होला, कसरी अगाडि बढ्ने होला आदि इत्यादि कुराले मन खिन्न बनाइरहन्छ। त्यही पनि अहिलेसम्म सङ्घर्ष त छु देशमै। अब भोलि त्यस्तै अवस्था आयो भने पक्का बाहिरिनु पर्नेछ। भिड अशोभनीय छ। यहाँ आइसकेपछि केही हदसम्म भावुक पनि भइन्छ। आफ्नो घर परिवारबाट टाढिनुको पीडा, देश छोडेर परदेशिनुको पीडा एकदम निकै गाह्रो हुन्छ।
यहाँ एयरपोर्ट आइसकेपछि चाहिँ भावुक भइन्छ। अब कोही बाहिर गइरहनुहुन्छ, कोही आइरहनु भएको हुन्छ होइन, आउने त खुसीले हर्षित भएकै हुनुहुन्छ। जाने चाहिँ अब कसैको नानी बाबु छोडेर, कसैको दुधे बालक छोडेर, कसैको वृद्ध बा आमा छोडेर परदेशिनुहुन्छ, जसले गर्दाखेरि चाहिँ निकै भावुक भइन्छ। आफन्तसँग छुट्नुको पीडा, बिछोडिनुको पीडा मलाई पनि थाहा छ, निकै अति नै गाह्रो हुन्छ। अब के गर्ने, देशमै राम्रो भइदिएको भए अब हर कोहीलाई आफ्नै देशमा काम गरौँ, गरी खाऊँ एक छाक भन्ने सबैलाई हुन्छ। आफ्नो देशमा अब कहिलेसम्म राम्रो हुने हो थाहा छैन। जोसुकैको सरकार आए पनि, जसोसुकै व्यक्ति आए पनि नेपालमै रोजगारी सिर्जना गर्छौँ भन्छन्। अब चुनाव आउँदैछ, हेरौँ यो चुनाव पश्चातै बन्ने सरकारले केही हदसम्म देशमै रोजगारी सिर्जना गरिदियो भने यी दिनै पछि हजारौँ युवाहरू परदेशिन बाध्य हुनुहुन्छ। आशा छ त्यो चाहिँ धेरै मात्रामा घट्नेछ। आउँदो चुनावमा, यो फागुन 21 को चुनावपछि चाहिँ जुनसुकै सरकार बने पनि, जुनसुकै व्यक्तिको, जुनसुकै पार्टीको सरकार बने पनि आम नेपाली जनता भुइँ मान्छेको आवाज सुनियोस्, आवाज समेटियोस्, भुइँ मान्छेका व्यथालाई समेटियोस्, जसले गर्दाखेरि आफ्नै देशमा बसेर सानोतिनो काम गरी खान सक्ने अवस्था सिर्जना होस्।